आज जेठ 13 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 22 अङ्कले घटेर नेप्से इन्डेक्स 2109 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि अगाडिको दाँजोमा घटेको छ। 4 अर्ब 44 करोड भन्दा धेरैको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। लामो समयपछि आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ। बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। मार्केट 22-23 पोइन्टले घटेर गएको छ भने कारोबार रकम पनि घटेको छ। 4 अर्ब 40 करोड भन्दा बढीको कारोबार छ। विगत केही समय यता चाहिँ 5 अर्ब वा त्योभन्दा माथिको कारोबार आइरहेको थियो। आज भने 4 अर्ब 40 करोडको कारोबार भएको छ। ओभरअल 4 अर्बभन्दा माथिको कारोबारलाई पनि हामी सन्तोषजनक रूपमा नै लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। आज मार्केट ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही माथि गएको थियो र केही माथि पुगेको बजार एकोहोरो गर्दै एकदम सार्प फल भएको देख्न सकिन्छ। एकदम तेज मार्केट घटिसकेपछि मार्केट फेरि माथि जाने प्रयास गरेको थियो, तर माथि जान खासै सफल भएन, अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने केही तल आयो, फेरि दोहोऱ्याएर पनि मार्केट माथितिर जाने प्रयास गरेको थियो, दोहोऱ्याएर पनि माथि जाने प्रयास गर्दा फेरि पनि अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने एकोहोरो रूपमा मार्केट घट्दै आजको लागि लोएस्ट पोइन्टतिर आएको देखिन्छ। अन्तिममा केही तल्लो बिन्दुमा साइडवेज बसेर केही माथि जाने प्रयास गर्दा खासै सफल हुन सकेन र फेरि तल छ। सधैँ चाहिँ थोरै पोइन्ट सुधार भएको छ। अन्तिममा ओभरअलमा चाहिँ आजको लोएस्ट पोइन्टको आसपासमा नै बजार बन्द भएको देख्न सकिन्छ। र ट्रेन्ड के छ भनेर हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने अघिल्लो हप्ता नै अघिल्लो नेप्से एनालाइसिसको भिडियोमा सेयर गरेको थिएँ। 5 मिनट्स टाइम फ्रेममा जुन हिसाबले मार्केट यसरी माथि अप ट्रेन्डको च्यानल क्रिएट गर्दै गइरहेको थियो, अघिल्लो भिडियोमा सेयर गरेको थिएँ। एउटा टप लगाएर चाहिँ मार्केट अब करेक्सन जाने फेजमा छ भन्ने कुरा थियो। सुरुवाती जुन थोरै केही माथि गए पनि ओभरअलमा मार्केट अन्डर करेक्सनको फेजमा रहेको हामी देख्न सक्छौँ। अहिले मार्केट कुन अवस्थामा छ भनेर भन्छौँ भने मार्केट माथिबाट चाहिँ अब जति एउटा बढाइ चाहिँ सकाएर अब अन्डर करेक्सनको फेजमा चाहिँ जान खोजेको हो कि भन्ने यो तल साइडमा डाउन साइडमा चाहिँ मार्केट गइरहेको अवस्थामा हामी देख्न सक्छौँ। र यो तल आउने क्रममा करेक्सन कम्प्लिसन भएको छ कि छैन, इन्डिकेसन केही छ भन्दा केही पनि इन्डिकेसन छैन। मार्केट अन्डर करेक्सन अथवा भनौँ डाउन साइडमा मार्केट गइरहेको अवस्थामा देख्न सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा आज भने यो एउटा टप चाहिँ कन्फर्म भएको छ। अगाडिको हाईको दाँजोमा एउटा हायर हाई फर्मेसन गरेको छ, मार्केटले एउटा स्ट्रक्चर क्रिएट गरेको छ र अब मार्केट चाहिँ एउटा करेक्सनको लागि एउटा तलतिर गइरहेको छ भनेर चाहिँ 15 मिनट्स स्ट्रक्चर चाहिँ मार्केट अगाडिको हाईको दाँजोमा एउटा हायर हाई फर्मेसन गरेर अब हायर लो क्रिएट गर्न चाहिँ तलतिर आउन खोजेको अवस्थामा रहेको कुराहरू हामी देख्न सक्छौँ। र यसमा एजम्सन के गर्न सकिन्छ भन्ने सन्दर्भमा अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको हुनाले मार्केट केही तल आए पनि मार्केट फेरि अर्को यो हाईको दाँजोमा अर्को हायर हाई बनाउन चाहिँ फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो मार्केट अहिले तल आउने मुभ भनेको नर्मल करेक्सन लागि आएको हुन सक्ने र फेरि पनि माथितिर यात्रा तयार गर्छ कि भनेर प्राइमरी एनालाइसिस हामीले यसरी हेर्न सक्छौँ। र तल आउने क्रममा 15 मिनट्स टाइम फ्रेममा जबसम्म मार्केटले यो 2009 भन्दा तल जाँदैन तबसम्म चाहिँ मार्केट स्ट्रक्चर बुलिस नै रहन्छ र यो तल आएको करेक्सन चाहिँ नर्मल हुन सक्छ भनेर हामीले हेर्न सक्छौँ। 2009 भन्दा माथिको करेक्सन चाहिँ एउटा नर्मल करेक्सन हुन सक्ने र फेरि यो हाईको दाँजोमा अर्को हायर हाई बनाउन जान सक्ने रूपमा यसलाई विश्लेषण गर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने, स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ।
साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम एउटा बुलिस छ, स्ट्रङ बुलिस छ, सार्प राइज गर्दै मार्केट माथितिर गइरहेको थियो, तर केही माथि अगाडिदेखि चाहिँ मार्केटले माथितिर जानको लागि चाहिँ कठिन भयो। जुन हिसाबले अगाडिबाट चाहिँ एउटा ठुलो ठुलो क्यान्डल बन्दै माथि गरेको थियो, अहिले पछिल्लो समय चाहिँ मार्केटले माथि कतै डिस्ट्रिब्युसन भएको हो कि भन्ने इन्डिकेसन दिएर थियो। माथि एउटा प्राइस रिजेक्सन हुने, एउटा ग्रिन क्यान्डल बन्ने, इमिडिएटली रेड क्यान्डलहरू बन्ने, मिन्स मार्केट चाहिँ एउटा साइडवेज प्याटर्नमा माथिल्लो लेभलमा गएर चाहिँ बसेको जस्तो अवस्थामा देखिएको थियो। र यो अहिले चाहिँ मार्केटले अब केही माथि डिस्ट्रिब्युट भएर फेरि केही करेक्सनको लागि तलतिर जान खोजेको हो कि भन्ने प्याटर्न चाहिँ देखियो। आवरली टाइम फ्रेममा हेर्दाखेरि मार्केटको भेरी हाई चान्सेस करेक्सन भनेको चाहिँ यो तलको लेभलसम्म आउन सक्छ। 2045देखि 2010को लेभलसम्म चाहिँ मार्केट आउन सक्ने स्थितिहरू रहन सक्छ। सो मेरो एनालाइसिस अनुसार मार्केट आगामी दिनमा तल आउने क्रममा चाहिँ 2045देखि 2010सम्म चाहिँ आउन सक्छ र यो लेभलबाट चाहिँ मार्केट माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। मार्केटको भेरी हाई चान्सेस चाहिँ अहिले मार्केट अन्डर करेक्सनको फेजमा छ, केही तल आएर यो लेभल ट्याप गरेर अनि यसरी चाहिँ माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो मार्केट अन्डर करेक्सन नै देखिएको छ 15 मिनट्स टाइम फ्रेम र 15 मिनट्समा पनि अब यो घट्दो क्रममा देखिएको छ, एउटा टप लगाएर रिट्रेसमेन्टको फेजमा रहेको छ। अनि आवरली टाइम फ्रेम पनि एउटा सार्प राइज पछि चाहिँ एउटा करेक्सनको फेजमा रहेको रूपमा यसलाई लिन सकिन्छ। र आवरली टाइम फ्रेम अनुसार यदि हामीले टार्गेट सेट गर्ने हो भने चाहिँ 2050 भन्दा तलतिर चाहिँ मार्केट आउनु पर्ने देखिन्छ र 15 मिनट्स टाइम फ्रेममा चाहिँ 2060-65 बाट पनि मार्केट माथितिर रिभर्स हुन सक्ने इन्डिकेट चाहिँ मिल्छ। ओके, अब डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र आजको क्यान्डल अगाडिको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको हुनाले मार्केट केही तलतिर आउन सक्ने चान्सेस चाहिँ राख्छ। र नर्मली पनि बजार केही राइज भएपछि करेक्सन जानु नर्मल कुरा हो, रफली पनि त्यो कुराहरू हामी हेर्न सक्छौँ। र मार्केट आज भने यसरी तेज बढिरहेको बजार अब आजको क्यान्डलले चाहिँ केही घटेर केही तलतिर आउन सक्ने इन्डिकेट गर्छ। आजको क्यान्डलले बजार केही घटेर तलतिर आउन सक्ने इन्डिकेट गर्छ। यदि आगामी दिनमा बेरिस क्यान्डल बन्दै मार्केट डाउन कन्टिन्यू गर्छ भने यसले चाहिँ मार्केटलाई केही तलतिर लिएर आउन सक्ने, जुन अघि हामीले आवरली टाइम फ्रेममा हेरेका छौँ त्यो लेभल्सहरूसम्म लिएर आउन सक्ने भन्ने हुन्छ। कम्तीमा पनि 2070 एराउन्ड चाहिँ मार्केट आएर मिनिमम पनि 2070 वा त्योभन्दा तलतिर चाहिँ मार्केट आउँछ कि भनेर हामीले हेर्न सक्छौँ। र अब यो नर्मल करेक्सन हुन्छ अथवा डाउन ट्रेन्ड जान्छ भन्दा अब चाहिँ पहिलो चरणमा हामीले हेर्ने भनेको पटक पटक मार्केटले यो 1950को लेभललाई ब्रेक गर्न खोज्दा ब्रेक गर्न सकेन र यहाँबाट सार्प राइज पनि भएको छ, राम्रो ट्रेन्ड पनि क्याच गरेको छ। सो अब मार्केट यसरी तलतिर आउँछ भने त्यो एउटा नर्मल करेक्सनको लागि आएको हुन सक्ने र मार्केटको टार्गेट चाहिँ यता जुन अगाडि हाम्रो टार्गेट चाहिँ 2200सम्म चाहिँ मार्केट फेरि पनि यो हाईभन्दा माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो केही करेक्सनको लागि नै मार्केट आएको हुन सक्ने रूपमा यसलाई लिन सकिन्छ। र यो तलतिर आइरहेको भनेको एउटा नर्मल करेक्सन हो कि भनेर सुरुवाती चरणमा हामीले त्यो रूपमा लिन सक्छौँ। र अब यो मार्केट माथि गइरहेको छ, यो सार्प राइज भएको मार्केट तल आइरहेको छ। फर्स्ट स्टेपमा हामीले हेर्ने भनेको मार्केट चाहिँ एउटा नर्मल करेक्सनको लागि नै गएको हो कि भनेर हेर्न सकिन्छ। So market is under correction फेजमा रहेको बुझ्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। कन्क्लुजनमा हेर्नुपर्दा आज एउटा बेरिस क्यान्डल बनेको छ, अगाडि क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको हुनाले मार्केट केही तलतिर जान सक्ने सो त इन्डिकेट गर्छ। 2070 वा त्योभन्दा तलको लेभलसम्म आउन सक्ने देखिन्छ। आवरली टाइम फ्रेममा पनि सार्प राइज भएको मार्केट अन्डर करेक्सनको फेजमा नै रहेको छ। 15 मिनट्समा पनि मार्केट अन्डर करेक्सनमै रहेको छ। यो हिजो अस्तिसम्म चाहिँ मार्केटले एउटा माथितिरको प्याटर्न कन्टिन्यू गरिरहेको हुनाले हजुरहरूलाई मैले 15 मिनट्समा पनि हेर्दा यो हाई नै कन्फर्म भएको छैन, मार्केट अझै माथितिर जान सक्छ भन्ने कुरा राख्थेँ। तर आज चाहिँ मार्केटको स्ट्रक्चर अनुसार हामीले हेर्दा चाहिँ मार्केट अन्डर करेक्सन रहेको र केही तलतिर जान सक्ने इन्डिकेट रहेको चाहिँ कुरा सेयर गर्न चाहन्छु। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।